कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विधायन समितिले फौजदारी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई महत्त्व र प्राथमिकता दिई विधेयक उप परेका संशोधन सहितका दफावार छलफल गरी सम्मानित सदन समक्ष प्रतिवेदन पेश गरेको छ। यसका लागि समितिका माननीय सभापति सहित सबै माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तावित मुलुकी फौजदारी कार्यविधि संहितामा फौजदारी कसुरको अनुसन्धान, अभियोजन, दायरी, पूर्वपक्ष, सुनवाई र अन्य कार्यविधि सम्बन्धी कानुनलाई सरल र परिणाममुखी तथा मानव अधिकार मैत्री बनाई समयानुकूल बनाउन खोजिएको छ। फौजदारी कार्यविधि संहितामा मुलुकी ऐन तथा सरकारी मुद्दा सम्बन्धी ऐनका अतिरिक्त अन्य केही प्रचलित कानुनमा रहेका फौजदारी कार्यविधि सम्बन्धी विषयहरूलाई एकीकरण गरी संहिताबद्ध गर्नुका साथै अनुसन्धानमा सहयोग गर्ने अभियुक्तलाई सजाय कम गर्ने, माग दाबीले अभियोग पत्रमा दायर गर्न सक्ने, अभियोग पत्र संशोधन गर्न, थप अभियोजन गर्न सक्ने तथा गम्भीर प्रकृतिका कसुरमा विशेषज्ञ सहितको अनुसन्धान टोली मार्फत अनुसन्धान गर्न सक्ने समेतको व्यवस्था गरिएको छ। तत्काल पक्राउ नगरी नहुने बाहेक अदालतको आदेश बिना कसैलाई पक्राउ गर्न नहुने र म्याद तथा सूचना तामेलीलाई प्रविधि मैत्री एवं आधुनिक बनाउन आवश्यक व्यवस्था गरिएको छ। त्यसैगरी साक्षी तथा प्रमाण बुझ्न नवीनतम प्रविधिको अवलम्बन गर्ने, सह अभियुक्तलाई जिरिय गर्न सक्ने, न्याय सम्पादनमा सहयोग नगर्ने फरार अभियुक्तको हकमा निज अदालतमा उपस्थित नभएसम्म विभिन्न अधिकारहरू तथा सुविधाहरू कटौती गर्न सकिने व्यवस्था गरिएको छ। न्याय सम्पादन प्रक्रियामा सूचना प्रविधिको प्रयोगलाई अवसरको रूपमा स्वीकार गरी त्यसलाई बढीभन्दा बढी प्रयोग गर्ने र अभिलेख गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। साथै मान्य सदस्यज्यूहरूले विधेयकको नाम मुलुकी फौजदारी कार्यविधि संहिताको सट्टा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 राख्नुपर्ने सुझाव दिनुभएको छ। उक्त सुझाव अनुरूपको संशोधन नेपाल सरकारले स्वीकार गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। त्यसैगरी मान्य सदस्यहरूले विधेयकमा उल्लेखित ऐनको नाम अङ्ग्रेजीमा लेखिएको बेहोरा हटाउन मनासिब हुने सुझाव दिनुभएको छ। उक्त सुझाव अनुसार मिलाउन सरकार सकारात्मक रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले मुलुकमा छरिएर रहेका विद्यमान फौजदारी कार्यविधि कानुनलाई एकीकरण र संहिताबद्ध गर्दै मुलुकलाई संहिताबद्ध कानुनी प्रणालीमा रूपान्तरण गरी फौजदारी न्याय प्रशासनमा सारभूत रूपमा सुधार गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु। विधेयकमा मान्य सदस्यहरूबाट पेश भएका महत्त्वपूर्ण संशोधनहरू तथा सम्मानित सदनले विधेयक दफावार छलफलका लागि समितिमा पठाउँदा दिएको विशेष निर्देशनलाई समेत दृष्टिगत गरी समितिमा व्यापक र घनीभूत छलफल पश्चात विधेयकको विभिन्न दफाहरूमा महत्त्वपूर्ण संशोधन र परिमार्जन सहित प्रतिवेदन तयार पारी पेश गरिएकोले विधायन समितिको प्रतिवेदनमा समावेश गरिएका विषय सहितको फौजदारी मुद्दाको कार्यविधि सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्मानीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।